उनीहरूले मानामा भरेर भाग गरे, मानामा भरेर क्या सो मासु।
ए चामल मासु मासु ए
अब अलिअलि धर्ने मासु त थुप्रो हुन्छ नि त।
अँ
गर्नु चाहिँ त्यो ऐना थियो, यसो गरेर त्यसलाई 20 रुपियाँ आज के कति पैसा दिए, पैसा लागेर त्यो यो उसले बनाएपछि त्यो खेत मैले बनाएँ। पहिला खेत थिएन त्यहाँनिर, माथिबाट खनेर गएर त्यसले बनाएर अन्त त्यो खेतको चाहिँ मान्छे थियो आइमाई, त्यो आइमाई थियो, आइमाई त्यो जमिन त्यसको थियो, त्यसलाई 20 रुपियाँ के अरे कति पैसा बनाएर त्यो मैले बनाएको।
थिएन। त्यो बनाउनुमा
त्यही बेला त्यो थिएन, त्यो आएकै थिएन त्यो बेला। त्यो बनाएर माथिबाट माथि सजाय आउने बाटो छ, यस्तो बनाएर यसो बन्दोबस्त गरेर आज खेत त बन्दोबस्त हो नि।
बन्दोबस्त
त्यसले के हो त्यहाँदेखि त कहाँ हुन्थ्यो त्यहाँ पहिला, त्यहाँ त्यस्तो बन्दोबस्त गरेर यस्तो यस्तो कुरा हो भनेर त्यो।
ए हो गफमा लागेको हो। तिन धार्ने मासु तिन भाइले एक धार्ने मासु किन्यो है।
ए तिन भाइले एक धार्ने।
तिन भाइले बाबु छ, म त छोरा भइहालेँ, काका बाबु छ, तिन भाइले किने।
अँ
किनिसकेपछि मोमोलाई पनि लोभी खाइहाल्छु जस्तो लाग्यो। उनीहरूले मानामा भरेर भाग गरे, मानामा भरेर क्या सो मासु।
ए चामल मासु मासु ए
अब अलिअलि धर्ने मासु त थुप्रो हुन्छ नि त।
अँ
एक माना कति कति भरे, म पनि पहिला सार्दै सारिनँ, म खान्छु होला भने आँट गरेँ।
अँ
अब भर्खरको लप्दै सक्दै सकिनँ खान, उनीहरू त चरपचुरी खाइहाल्यो।
ए
काका बाबुहरूले त के गर्नु बोकेर के गरौँ भनेर भन्छु। काका बाबाहरूलाई सोध्छु, मेङ्या भनौँ पाप माइलाई सामान्य भन्छु सोध्छु।
पाप साइला।
पाप सानो मेङ्या हो, पाप सानो न पाप माइलाई सोध्छु, हेट बोक्नु हुँदैन त मलाई भनेर भन्छु।
अँ
अब भएन, अब चोखो त्योमा के खाऊ त, मैले जुठो लगाइहालेँ, सक्दै सकिनँ।
उम्, उम्,
यसरी टिपेर त्यो कटन गाडी कटन पट्यार थियो धेरै बेसी पट्यार, अब पट्यार त ड्याममा हुन्छ नि, पट्यार गाडीतिर हालेको अझै पनि सम्झेर खान्छु।
अँ मुठ
यसरी पनि फालेको मासु फालेको त खानु नसकेर। अब तिन भाइले
एक धार्ने भने यहाँ आउँदा नि।
सुनेको कुरो कति हुन्छ भने उनीहरू हिसाबा चिनी, मलाई त थाहा छ। तिन भाइले नौ नौ बोडी, नौ नौ बोडीको तिन नौ बोडीको एक धार्नी हुन्छ।
अँ
9 बोडी मासु फाल्यो, 9 बोडी मासु।
रागा मासु।
भैँसी हो गएको थियो कहाँ गएर रागा त उति काट्ने चलन त।
ए।